पिआरको चक्कर। क्युरीको क्याफेमा सामान्य स्टाफको रूपमा छिरेको एक वर्षमै म टिम लिडर भइसकेकी थिएँ। क्युरीको जीवन बडो रोचक थियो र उदाहरणीय जीवन पाएकी थिइन् उनले। एउटै दिमाग थियो भने छोराछोरी गतिलो नहुनु। उनको बिहे ढिला भएको थियो। 5-6 चोटि गर्भ तुएपछि बल्ल बल्ल दुईजना सन्तान भएका थिए उनका, नेल्सन र नतासा। नेल्सनले 20 वर्ष नपुग्दै आत्महत्या गर्यो 5 वर्ष अगाडि। गाँजाको लतले बिग्रिएको नेल्सनलाई क्युरीले रिह्याबमा राखेकी थिइन्। रिह्याबबाट आएको केही महिनामा नै प्राण त्याग्यो। त्यो घटनाले उक्सिन नपाउँदै नतासा गाँजा मात्र होइन ड्रग्सको व्यसनमा छ भन्ने थाहा पायो। उनीहरूले नतासालाई लतबाट उम्काउन हर सम्भव प्रयास गरे, तर उनीहरूको केही सिप लागेन। कत्रो दुःख गरेर जन्माएको हुर्काएको सन्तानबाट सुख नपाउँदा क्युरी दुखी थिइन्, तर उनको लोग्ने एडवर्ड सधैँ उसको सामु मुस्कुराएर खडा थियो। एडवर्ड क्युरीको संसार थियो। नतासा क्याफेमा कहिलेकाहीँ आउँथिन्, तर जब उनलाई पैसा चाहिन्थ्यो उनी क्याफेमा आमालाई सघाए जस्तो गर्थिन्। काम सिद्धेपछि घन्टाको पैसा लिएर जान्थिन्। क्युरी अन्जान थिएनन्, तर उनीसँग अर्को उपाय पनि त थिएन। एकपटक रिहा पठाउँदा पनि नतासामा सुधार आएन। एकचोटि मेरै अगाडि आमा छोरीको एकदमै भनाभन भयो। रिसको झोकमा नतासाले आमालाई धक्का दिइन्। उनी पछारिन् र उनको ढाडमा नराम्ररी चोट लाग्यो। एक हप्ता अस्पतालको बास भयो, तर क्युरीले पुलिसलाई आफ्नो छोरीको विरुद्ध बयान दिइनन्। आखिर आमाको मन जुन देशमा पनि एउटै हुँदो रहेछ। अस्पतालमा बसुन्जेल पनि उनलाई छोरीकै चिन्ता थियो। कहाँ गए, के खाए, उसलाई नरमाइलो लागेको होला, हिंताबोध भयो होला भनेर मसँग कुरा गर्थिन्। म दिनौँ कुर्न जान्थेँ, तर हस्पिटल बसुन्जेल नतासा देखा परिनन्। अस्पतालमा हुँदा मैले नै उनको पुरै रेखदेख गरेकी थिएँ। क्याफे, घर, कलेजको परीक्षा मैले सबैतिर भ्याएकी थिएँ। मेरो स्वभाव देखेर क्युरी र एडवर्ड मसँग बडो खुसी भएका थिए। क्याफेमा पनि उनीहरू दुवैजनाको काम म एकैजनाले भ्याइदिन्थेँ। हिसाब किताब, स्टाफहरूलाई अनुशासनमा राख्ने सबै काम मैले नै गर्थेँ। नयाँ स्टाफको इन्टरभ्यू लिनेदेखि स्टोरमा सिद्धिएका सामानहरू मगाउने समेत मेरै काम थियो। म क्याफेमा हुँदा एडवर्ड ढुक्क भएर आफ्नै जानसँग अस्पतालमा बस्थ्यो। यसरी काम गर्दा म व्यस्त त हुन्थेँ, थाक्थेँ पनि, तर ममा सिप झन्झन निखारिँदै थियो। यही व्यस्तता थियो जसले मलाई विगतका तिता स्मृतिबाट अलग्याएको थियो। दङ्ग पर्थेँ म त्यसै त्यसै व्यस्ततासँग। यो त्यस्तो व्यस्तता थियो जसले मलाई हार मानेर थाक्न सिकाएन, मलाई नौलो बाटो खन्न सिकायो। बाटो समथर भएको सबैलाई मनपर्छ, तर बाटोमा जब उकाली ओह्राली छैन, घुम्ती छैन, जङ्गार छैन, के मजा यात्राको। सम्म भएको सफर तय गरेको अनुभव सम्झिँदा हुने रमाइलो र अक्कर चढेर सम्ममा आएको अनुभव निश्चित रूपमा ज्यादा स्मरणीय हुन्छ। तैपनि सम्म भएको मानिसलाई मनपर्छ। यो स्वभाव हो मानवीय। मेरो जीवनमा फेरि अर्को घुम्ती आयो। कुकरीमा पिआर निकालेपछि मलाई त्यसैबाट तनाव भयो। जम्मा 5 महिना बाँकी थियो मेरो भिसा, तर कुकरीबाट पिआर नपाउने खबर आयो। जिन्दगी सम्हालिएको जस्तो भएको मात्रै के थियो, फेरि त्यो खबरले मेरो जीवनमा अर्को हलचल ल्यायो। भिसा थप्नका लागि नयाँ कलेज जोइन गरेर विद्यार्थी बन्न मलाई अब चाह थिएन। म कन्सल्टेन्सीमा रोजी दिदीलाई भेट्न फेरि गएँ। उहाँलाई भेट्न म जस्ता धेरै नेपाली विद्यार्थीहरू आएका रहेछन्। एउटा केटा भन्दै थियो, घाँटी घाँटीसम्म आयो अस्ट्रेलिया, अब चाहिएन, आफू त नेपाल फर्किने हो, उँभो लाग्ने भए उहिले लागिसकिन्थ्यो। उसको फ्रस्ट्रेसन सायद जायज थियो। त्यति नै खेर अर्कोले थप्यो, आफ्नो त बकाइदा नेपालको पिआर छ, अर्काको देशमा नोकर बनेर बस्नु पनि परेको छैन। सबैजना केही न केही गनगन गरिरहेका थिए। रिसेप्सनमा बस्ने बहिनीले सबैले सुन्ने गरी भनिन्, हजुरहरू बाहिर गएर कराउनुहोस्। कराउने भए यहाँहरूलाई डिस्टर्ब हुन्छ। हो, नेपालमा सबै थोक छ, तर मलाई भने यति धेरै त दुःख गरियो, अब के मुख लिएर नेपाल जाने भन्ने कुरा मनमा पलायो। खाली मन र रित्तो हात लिएर कसरी नेपाल जाने? म केही हासिल गरेर मात्रै नेपाल जान चाहन्थेँ। रोजी दिदीले मलाई देख्ने बित्तिकै चिन्नुभयो, मेरो डकुमेन्टहरू हेर्नुभयो। केमा काम गरिरहेकी छौ उहाँले सोध्नुभयो। मैले क्याफेमा भने। क्याफे कतिको चल्छ? एकदमै चल्छ। फ्लिन्डर स्ट्रिटमा अर्को शाखा खोल्ने तयारी छ। कति वर्ष भयो काम गरेको? करिब 5 वर्ष। तिमीलाई नयाँ विषयमा नयाँ कलेज जोइन गर्न मन छैन भने तिम्रो क्याफेको मालिकसँग कुरा गर, गोराहरू खुसी रहेछन् भने स्पोन्सर गरिदिन्छन्, दिदीले भन्नुभयो। कुकरी पिआर लिस्टमा नभए पनि डिमान्डिङ अकुपेसन लिस्टमा छ, त्यसैले स्पोन्सरबाट पिआर हुन सक्छ। अर्को वर्ष कुकरी फेरि पिआर लिस्टमा आउँछ, ढुक्क भएर बस। क्युरीले मलाई आफ्नै छोरी सरह माया गर्छिन् यो थाहा थियो, तर स्पोन्सरको कुरा कसरी गरौँ भन्ने भयो। मलाई कहिले कसैसँग कुनै कुरा माग्नु पर्यो भने मरेको जुनी भएको जस्तो लाग्थ्यो। स्पोन्सर गरिदेऊ भन्दा क्युरी र एडवर्ड भड्किने पो हुन् कि।
मैले क्याफेमा मरेर गरेको काम स्पोन्सरको निम्ति नाटक गरेको जस्तो पो हुने हो कि, मनमा नाना थरी कुरा खेले। कन्सल्ट्यान्सीबाट म सिधै क्याफेमा गएँ। क्याफेमा एडवर्ड र अरू स्टाफहरू रहेछन्। क्युरी काउन्सिलिङमा गएको रहेछन्। नतासासँग घटनाले उनलाई मानसिक रूपमा ठुलै धक्का लागेको थियो। डाक्टरकै सल्लाहले काउन्सिलिङमा गएकी थिइन् उनी। चिन्ताले हो कि मैले चुरोट बढी खान थालेँ। कहिलेकाहीँ त दिनमा 2 बट्टा चुरोट खपत हुन्थ्यो। सर्वोत्तमले हेक्का राखेको रहेछ। मेरो तनावको कुरा उसँग खोलेँ। चुरोटले चिन्ता कम गर्दैन दिदी, समस्या पनि समाधान गर्दैन। समस्याबाट र चिन्ताबाट भाग्ने होइन, त्योसँग मुक्त हुन त चिन्तन गर्नुपर्छ, सर्वोत्तमले भन्यो। धन्य हो सर्वोत्तम बाबा, मैले दुई हात जोडेर भने। सर्वोत्तम मुस्कुरायो। नतासाले आमा बुवासँग माफी मागिछन्। फ्लिन्डर स्ट्रिटको क्याफेमा हेड म्यानेजर भएर जाने इच्छा पनि सुनाइछन्। तर क्युरी र एडवर्डले नतासाको विश्वास गरेनन्। उल्टै मलाई फ्लिन्डर स्ट्रिटको क्याफेमा हेड म्यानेजर बनाइदिए। नतासाले आफ्नो जिद्दी छाडिनन्। आमालाई सुध्रिएको प्रमाणस्वरूप बोयफ्रेन्ड भेटाउन लगिन्। स्टाफ नै भए पनि काम गर्छु भनेर फकाइन्। क्युरीले जवाफ दिन मानिनन्। एडवर्डले क्युरीलाई फकायो। त्यसपछि नतासा र उसको बोयफ्रेन्ड निकोलस फ्लिन्डर स्ट्रिटको क्याफेमा मसँगै काम गर्न थाले। उनीहरू आएपछि स्थिति बदलियो। म नामको मात्र हेड म्यानेजर भएँ। सबै निर्णय उनीहरूकै र हालीमुहाली पनि उनीहरूकै। मलाई उनीहरूसँग काम गर्न एकदमै गाह्रो भइरहेको थियो। तर मैले यो कुरा क्युरी र एडवर्डलाई भनिनँ। क्याफेमा काम गर्नेहरूबाट मैले एकदमै कमिटमेन्ट र अनुशासन चाहन्थेँ, तर मैले बनाएको रोस्टर र अनुशासनमा नतासा र निकोलस चल्दैनथे। मैले हार मानिनँ। फ्लिन्डर क्याफे चलाउन मैले प्रशस्त मेहनत गरेँ। च्यापल स्ट्रिटको भन्दा फ्लिन्डर स्ट्रिटको क्याफे फाइदामा चल्न थाल्यो। केही महिनामै वरिपरिका क्याफेभन्दा हाम्रो क्याफेमा ग्राहक झुम्मिन थाले। हाम्रो क्याफे वरिपरिका अरू क्याफेसँग प्रतिस्पर्धी बन्यो। श्रेय त नतासा र निकोलस लिन चाहन्थे र म पनि मौन रहन्थेँ। तर क्युरी र एडवर्डलाई क्याफे चल्नुको रहस्य थाहा थियो। मनमा पीर र दिमागमा तनाव भए पनि त्यसको असर मैले क्याफेमा पर्न दिएकी थिइनँ। फ्लिन्डर स्ट्रिटमा काम सुरु गर्दैदेखि मैले सिक लिभ लिएकी थिइनँ। मलाई त्यसरी काम गरेको देखेर र क्याफे चलेको देखेर क्युरीसँग स्पोन्सरको कुरा गर्न सर्वोत्तमले सुझायो एक दिन, तर ममा त्यो हिम्मत आएन। हेर्दा हेर्दै मेरो भिसा सिधिन अब एक महिना मात्र बाँकी थियो। यो 4 महिना म त्यसै बसेकी थिइनँ। यसै बिचमा एउटा सिटिजन भएको इन्डियनसँग भेट भयो। बिहे गरेर पेपर बनाउन सहयोग गर्न $50,000 लाग्छ भन्यो। तर न त मसँग $50,000 थियो, न त मलाई फेरि फेक म्यारेज गर्न मन थियो। एक दिन रोजी दिदीको फोन आयो। तिमीलाई पछि गाह्रो होला भनेर सम्झाइदिन फोन गरेको है नानी। एक महिनामा तिम्रो भिसा सकिन्छ, त्यसको 28 दिनभित्र भिसा थपिएन भने तिमी इलिगल हुन्छौ। Thank you दिदी। सुनेर झन् ज्यादा तनाव हुन थाल्यो। कतैबाट स्पोन्सर गर्न पाइन्छ कि भनेर सोधी खोजी गर्न थाले। सर्वोत्तमले अर्को उपाय दियो। तपाईँले पहिले काम गरेको नेपाली रेस्टुरेन्टको दाईसँग कुरा गर्नु न दिदी, नेपाली हो, सहयोग गर्ला कि? म त्यो नेपाली रेस्टुरेन्टमा गएँ। कुरा सुन्ने बित्तिकै दाईले प्रश्न गरे, तिमीलाई मैले किन स्पोन्सर गर्ने? मैले फ्याट्ट भने, पिआर पाउन। तिमीले पिआर पाएपछि मलाई के फाइदा हुन्छ? बोली एकदमै रुखो थियो, मलाई जवाफ दिन आएन। उसले सौदाबाजी गर्न खोजेको थियो। म जवाफ नदिई फर्केँ। 1.5 वर्षसम्म मरिमेटेर कम दाममा काम गरेको काम लागेन। म खिन्न भएर क्याफेमा फर्किएकी थिएँ त्यस दिन। भोलिपल्ट रोजी दिदीलाई भेट्न गएँ। स्पोन्सर नपाउन्जेल अर्को विषयमा सिओई निकाल, पछि स्पोन्सर पायो भने अर्को भिसा अप्लाई गरौँला। दिदीको कुरा सुनेपछि मैले मुन्टो हल्लाएँ। त्यही दिन एउटा नामै नसुनेको कलेजबाट डिप्लोमा इन हेयर ड्रेसिङमा दिदीले अफर लेटर निकालिदिनु भयो। मैले पहिलो सेमेस्टरको सबै पैसा तिरिदिएँ। सिओई पनि त्यही दिनमै निस्कियो। भोलि भिसा अप्लाई गर्ने तय भयो। अर्को भिसा नआउन्जेल म भिजिङ भिसामा हुन्थेँ। यो कोर्समा भिसा लाग्यो भने म कुकरीबाट हेयर ड्रेसरमा स्विच हुन पुग्थेँ। एकपछि अर्को विषयमा हाम फाल्दा फाल्दै म कुन विषयमा पारङ्गत हुँदैछु मलाई नै थाहा थिएन। केही दिनपछि अचानक नेपाली रेस्टुरेन्टको दाइले फोन गरेर बोलाए। उनले एकजना इन्डियनलाई पनि पार्टनर बनाएका रहेछन्। उसँग तिम्रो स्पोन्सर गर्ने कुरा गर्दा उसले केही शर्तहरू राखेको छ। कस्तो शर्त? दिउँसो 1 देखि बेलुकी 11 बजीसम्म काम गर्नुपर्ने, पैसा चाहिँ 8 घन्टाको मात्रै पाइने, स्पोन्सर गरे बापत सुरुमै 30,000 सलामी दिनुपर्ने, स्पोन्सर प्याकेजबाट आएको रकम र एनुअल लिभको केही प्रतिशत पैसा क्याफेमा फिर्ता गर्नुपर्ने, हप्ताको 6 दिन काम गर्नुपर्ने र 5 वर्षको कन्ट्र्याक्ट गर्नुपर्ने जस्ता शर्तहरू रहेछन्। यी प्रमुख शर्तहरू थिए। अरू सानातिना शर्तहरू पनि आफ्नै ठाउँमा थिए। मसँग तत्काल 30,000 थिएन, जेनतेन $10,000 जति थियो होला। हेयर ड्रेसर हुनुभन्दा स्पोन्सर मार्फत नै पिआर पाएको जाति लाग्यो मलाई। आखिर पढ्न र अर्को भिसा अप्लाई गर्न पनि 30,000 जति त लागिहाल्थ्यो। मैले दायाँ बायाँ केही नसोची हरेक शर्तमा मन्जुरी दिएँ। यो देशमा बस्ने धिपी र पिआर पाएर मात्रै नेपाल जिद्दीले मलाई एकोहोरो बनाइदिएको थियो। सुरुमा शर्तबारे सुन्दा पुलिसलाई बोलाएर बुलिङको केस गरिदिन्छु भन्ने पनि लाग्यो, तर मलाई लफडामा अल्झिन मन थिएन।
नेपाली दाई भन्दै थिए, यस्ता शर्त राख्नुमा उनको बाध्यता छ अरे। नेपालीले अर्को नेपालीलाई परदेशमा शोषण गर्न खोज्नु खै कस्तो बाध्यता थियो कुनी दाईको। म आफ्नै बाध्यताले थिचिएकी मान्छे, मलाई उनको बाध्यताप्रति चासै रहेन। सर्ट मानेर बाहिर निस्केपछि मैले रेस्टुरेन्टकै अगाडि दुई खिल्ली चुरोट एकै ठाउँ बसेर भ्याएँ। भित्रबाट दाईले नोटिस गरे होला। म रोडतिर फर्किएकी थिएँ। आँखा दबदबाएका थिए, घाँटीमा गाँठो परेको थियो। मन थियो चिच्याएर रोइदिउँ। आमाको काखमा गएर रुन मन लाग्यो। बुवालाई अँगालो मारेर बसिरहन मन लाग्यो। आमा बुवा सम्झेँ, उहाँहरूको प्रेम सम्झेँ अनि आँसु पुछेर आफ्नो बाटो लागेँ। कतिखेर म डिप्रेसनमा गइसकेकी थिएँ थाहै भएन। समीरसँगको सङ्गतपछि सुरु भएको 7.5 विभिन्न स्वरूपमा मेरो जीवनको आकाशमा मडारिरहेको थियो। विगतको चोट यस्तो समस्याको बेलामा झन् तीर बनेर छेडिँदो रहेछ। यस्तो बेचैनीमा घरमा पनि फोन गर्ने जाँगर चल्दैन रहेछ। फोन थिच्थे, तुरन्तै काटिदिन्थे। आफ्नो तनाव एकातिर, उता क्याफेमा नतासा र निकोलस मिलेर रजिस्टरबाट पैसा समेत चोर्न थालिसकेका थिए। अरू तमासा त के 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 के। मलाई तँ एउटा सामान्य कर्मचारी होस् भन्ने महसुस गराइरहन्थे। म सहन विवश थिएँ। सहनु कुनै बेला बुद्धिमानी हुन्छ, तर कहिले मूर्खता पनि। सहँदा सहँदै आखिर म डिप्रेसनको औषधि खाने अवस्थामा पुगेँ, जसको भन्को सर्वोत्तमले पायो। मैले पहिले भनेको होइन, चिन्ता नलिनु, चिन्ता गर्नुहुन्न भनेर। तपाईँको यही ताल हो भने म पुलिसलाई खबर गरिदिन्छु। उसले मलाई धम्क्याए पनि। त्यो उसको मप्रतिको माया थियो, श्रद्धा थियो। म खुब रोएँ उसैको अगाडि। त्यसो भए क्याफेको कुरा क्युरीलाई खुलस्त भनिदिनु, अर्काको कारण यसरी आफूलाई मास्नु हुँदैन दिदी, उसले भन्यो। मलाई उसको कुरा जायज लागेर भन्ने मनस्थिति बनाएँ। क्याफे छाड्ने, नेपाली रेस्टुरेन्टमा काम गर्न जाँदेखि नतासा र निकोलसको चर्तीकला स्पष्ट गरिदिन्छु भनेर म एक दिन क्युरीको घर गएँ। मैले क्याफे नछोडोस् भन्ने चाहन्थिन् क्युरी, तर मलाई स्पोन्सरको खाँचो थियो। मेरो समस्या र बाध्यता सबै उनलाई भनेर म घर आएँ। घर फर्केपछि इमेलमा स्पोन्सर पाएर अन्तै काम गर्न लागेको कारणसहित औपचारिक रूपमा राजीनामा लेखेर पठाएँ। त्यसपछि म काममा गइनँ। केही दिनमा मेरो हेयर ड्रेसिङको भिसा पनि आयो। म हेयर ड्रेसिङको क्लास जान थालेँ। यसबीचमा रुद्रको फोन आयो। रुद्रले मसँग डिभोर्स पेपरमा साइन गर्नुपर्छ भन्यो। भोलि उनीहरू सिडनीबाट क्यानबेरा स्थित नेपाल एम्बेसी जाँदै थिए। मलाई त्यहीँ आउनु, राजदूतको अगाडि साइन गर्नुपर्छ भन्यो। मैले नाइ नास्ति केही गरिनँ। भोलिपल्ट म फ्लाइटबाट क्यानबेरा पुग्दा उनीहरू त्यहाँ पुगिसकेका थिए। सुप्रियाको अनुहार रिस र दाहले तमतमाएको थियो मसँग भेट्दा। ऊ त खुसी हुनुपर्ने, रुद्र र मेरो सम्बन्ध नै डिभोर्सको थियो, बिहेको होइन। म न त सुप्रिया न रुद्रसँग नै बोलेँ। उनीहरूले भने बमोजिम डिभोर्स पेपरमा राजदूतकै अगाडि साइन गरिदिएँ। त्यसपछि रुद्रले एयरपोर्टसम्म पुर्याइदिउँ भनेर सोध्यो। रुद्रले यसो भन्दा सुप्रियाले उसलाई खाउला जसरी हेऱ्यो। मैले हाँस्दै पर्दैन रुद्र भने। तिमीले आफ्नो ख्याल गर्नु भन्दै म ट्याक्सी लिएर निस्केँ। बेलुकी 9 बजे रुद्रको मेसेज आयो, तिमीलाई देखेर खुसी लाग्यो। सायद मलाई देखेर ऊ भावुक भएछ। मैले जवाफै नदिई उसको नम्बर पनि ब्लक गरेँ। रुद्रसँग डिभोर्स भएपछि मनमा एउटा बिजेको काँडा निस्केको जस्तो भइरहेको थियो। अचानक एउटा अधुरो काम याद आयो। अघिल्लो महिना सुरेशको दाईको छोराको बर्थडेमा म पनि गएकी थिएँ। अचानक समीर र आरती भेट भए। मलाई देख्ने बित्तिकै छलेर अर्कै ग्रुपमा गयो समीर र मेरो छेउछाउ नै आएन। आरती भने मलाई देखेर खुसी हुँदै बोल्न आए। सायद स्कुलका दिनमा समीर र मेरो सम्बन्ध बिर्सिसकेकी थिए उसले। ताजमेनियाबाट मेलबर्न सरेका रहेछन् उनीहरू। हामीले नम्बर सातासात गऱ्यौँ। अधुरो काम पुरा गर्नु थियो। एक दिन मैले आरतीलाई फोन गरेँ। घरमा को को छौ मैले सोधेँ। समीर र ऊ मात्रै रहेछन्। म तिमीहरूको टाउनतिर आउँदैछु, घरको एड्रेस टेक्स्ट गर त, सँगै कफी खाउँ मैले भने। उसले तुरन्तै टेक्स्ट गरिन्। आधा घन्टापछि म समीरको घरको दैलोमा उभिएकी थिएँ। आरतीले ढोका खोलिन्। समीर खोइ मैले सोधेँ। ब्याकयार्डमा कुकुरहरूलाई खाना खुवाउँदै रहेछ। म त्यतै गएँ। समीरको अगाडि गएर ठिङ्ग उभिएँ। आरती सँगसँगै आएकी थिए। कफी बनाऊ आरतीले सोधी। हुन्छ भने मैले। आरती भित्र गए। समीर मतिर हेर्दै नहेरी कुकुरसँग व्यस्त भएको देखायो। म केही बोल्न खोजेँ, उसले मलाई झन्झन इग्नोर गर्न थाल्यो। मेरो रुद्रसँग डिभोर्स भयो मैले समीरलाई सुनाएँ। हामीबीच तिमीले फोन गर्दा केही सम्बन्ध थिएन, तिमीले त्यतिखेर मलाई गलत सोच्यौ मैले भने। मैले संयम अपनाउँदै समीरसँग कुरा गरेकी थिएँ, तर उसले आफ्नो संयम गुमायो। अब सर्वोत्तमसँग सुत्ने लाइसेन्स मिलेछ उसले प्वाक्क भन्यो। सर्वोत्तमसँग मेरो दिदीभाइको सम्बन्ध थियो, मलाई सही नसक्नुभयो। तेरो दिमागमा ओछ्यान र सुत्ने बाहेक केही छैन रहेछ होइन साले कुकुर। मैले उसको कठालो समातेर एक थप्पड हाने। रिस शान्त नै भएन। जुत्ता खोलेर तलुवाले टाउकै टाउकोमा हाने। उसको हातबाट फुत्किएर कुकुर बेस्कन भुक्न थाल्यो। तथानाम गाली गर्दै मुखभरि थुकेँ। यतिले पनि रिस नमरेपछि माझी औँला देखाउँदै उसको अगाडि गएँ र गोडाले उसको जाङमा झ्याम्म हानिदिएँ। रिसले मुरमुरिँदै म निस्कँदै थिएँ। भित्रबाट जिल्ल परेर हेरिरहेकी आरतीलाई देखेँ। न उसले मलाई रोकी न छुट्याउन आए। पक कुकुर्नी, तेरो पुलिसमा रिपोर्ट गरिदिन्छु समीर करायो। गर गर भडुवा, गरेर हेर, तेरो करतुत पनि थाहा पाउन्न आरती र पुलिसले। उसले त्यसो भनेपछि मैले रिस थाम्नै सकिनँ। मैले पनि छेउमा जे भेटेँ त्यसैको चटारो हाने। त्यसले छल्न भ्यायो र जिनिस फेन्समा ठोकियो। ससानो साबेल रहेछ। जा भन, तेरो तागत छ भने। आफ्नो डिफेन्स गर्दै थियो ऊ। तासी, समृद्धि, छिरिङ सबैले आज खबर पाउँछन्। तँ उफ्रिराख, पुलिसको अगाडि पनि यसै गरी उफ्रिने तागत आओस् तँलाई। बेइज्जती आइमाई, निस्की मेरो घरबाट, समीर फेरि चिच्यायो। आरती, तिम्रो लोग्नेको थुतुनो च्यातिदेऊ, नत्र म च्यातिदिन्छु। अन्जान आरती धरधरी रोइरहेकी थिए। बिचरी निर्दोष थिए। म निस्केँ। आरतीको अगाडि यो सबै नभएको भए हुने जस्तो लाग्यो, तर हुने भइसकेको थियो। साँझ आरतीले फोन गरे, जे गर्यो ठिक गर्यो, मैले पो सहनु परेको छ त, तिमीले किन सहने? मतलब आरतीलाई पनि समीरले दुःख दिँदो रहेछ। मलाई त्यही बेलुकी क्युरीले डिनरको निम्तो दिएकी थिइन्। समीरलाई कुटेर आएपछि एक निन्द्रा सुते। अर्को खिल निस्किएको थियो। बडो चैनको निन्द्रा आयो। उठेर नुहाई धुवाई गरेर म साँझ क्युरीको घर पुगेँ। जागिर छाडेको हुनाले राम्रो कर्मचारीको नाताले मलाई केही इनाम दिन बोलाएकी होलिन् भन्ने मलाई लाग्यो। डिनर सिद्धिनु अघि पढाइ र मेरो परिवारको कुराकानी भयो। डिनर सिध्याएर जब हामी लिभिङमा आयौँ, उनले मलाई जे भनिन् झन्डै मूर्छा नपरेकी म। तिमी स्पोन्सरको लागि अन्त जानु पर्दैन, हाम्रै क्याफेबाट तिमीलाई स्पोन्सर गरिदिने मैले र एडवर्डले निधो गरेका छौँ। तर मैले बडो संयमतापूर्वक आफ्नो फिलिङ्स अनुहारमा आउन दिइनँ। म आफू कृतज्ञ भएको सुनाउँदा सुनाउँदै उनको स्नेहले मलाई भावुक गरायो। आँखाबाट बरर आँसु खसे। क्युरीले अँगालो मारेर मेरो ढाड मुसारिदिइन्। निशर्त स्पोन्सर पाउँदा मनको बोझ अचानक हल्का भएको थियो।